स्याङ्जा जिल्लाको वालिङमा प्रधान कार्यालय राखी वालिङ, पाल्पा, काठमाडौँ, पोखरा, बुटवलमा ब्याङ्किङ क्षेत्रमा काम गरेका र उद्योगपति, राजनीतिक कर्मी लगायतको सक्रियतामा विक्रम सम्वत 2064 सालमा गरिमा विकास बैंकको स्थापना भएको थियो। सानो पुँजीबाट सेवा सुरु गरेको बैंकले स्थापनाको केही वर्षपछि नै पोखरामा केन्द्रीय कार्यालय स्थानान्तरण गरी सहरदेखि गाउँसम्मका आफ्ना ग्राहकलाई सेवा दिँदै अघि बढिरहँदा गरिमा विकास बैंकले म्याग्दीको बेनीमा केन्द्रीय कार्यालय रहेको साबिकको नीलगिरी विकास बैंक र चितवनको नारायणगढमा केन्द्रीय कार्यालय रहेको साबिकको शुभेच्छा विकास बैंक लिमिटेडलाई गाभेर राष्ट्रिय स्तरको विकास बैंक बन्न सफल भयो। त्यसपछि गरिमा विकास बैंकले प्रधान कार्यालय काठमाडौँको लाजिमपाटमा स्थानान्तरण गरेर ग्राहकहरूलाई ब्याङ्किङ सेवा प्रदान गर्दै आएको छ। स्थापनाको छोटो समयमा नेपालका धेरै विकास बैंकहरूमध्येको सफल विकास बैंक गरिमा विकास बैंक हालै 12औं वर्ष पुरा गरी 13औं वर्षमा प्रवेश गरेको छ।
आजभन्दा 12 वर्ष अगाडि हामी वालिङमा आफ्नो प्रधान कार्यालय स्थापना भयौँ 3 जिल्ला कार्यक्षेत्र लिएर र त्यसपछि हामी पोखरामा स्थानान्तरण भयौँ र त्यो बिचमा जुन स्थापनाकालको पहिलो 5 वर्षमा हामीले सबभन्दा बढी ग्रामीण एरियालाई बढी प्राथमिकता दिएर आफ्ना कार्यक्रमहरू सञ्चालन गरेर र हामीले साना साना जो ब्याङ्कमा आबद्ध नभएका मान्छेहरूलाई हामीले समेटेर आफ्नो कार्यक्रम सञ्चालन गऱ्यौँ र त्यसमा गरिमा विकास ब्याङ्कप्रति जुन एउटा हाम्रा कर्मचारीको मेहनत, सबैको सहयोगले र हाम्रा कस्टमरहरूले ब्याङ्कको सेवाप्रति अत्यधिक हामीलाई माया गर्नुभयो र अत्यधिक हामीलाई प्रोत्साहन गर्दै जानुभयो।
गरिमा विकास बैंकले देशका सहरी, ग्रामीण, हिमाल, पहाड र तराईका जनतालाई ब्याङ्किङ सेवाको दायरामा समेट्न मात्र सफल भएको छैन, बैंकको कारोबारलाई पनि वृद्धि गर्दै लगेको छ। सर्वसाधारण जनतामा सर्वसुलभ ब्याङ्किङ सेवा प्रदान गर्ने यात्रामा समेत गरिमा विकास बैंक होमिएको छ। स्थापना कालदेखि नै सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न स्थानमा कार्यक्रम समेत सञ्चालन गर्दै आइरहेको छ गरिमा विकास बैंकले।
गरिमा विकास बैंकको अहिले फर्स्ट क्वार्टरको चाहिँ हामीले आर्थिक वर्ष 76-77 को प्रथम त्रैमासिक अवधिको वित्तीय विवरण प्रकाशन पनि गरिसकेका छौँ। यस हिसाबले हेर्दा हाम्रो ग्रोथको हिसाबले अनि हाम्रो चाहिँ आफ्नो कभरेजको हिसाबले हामी अत्यन्तै राम्रो र आशावादी स्थितिमा छौँ। आगामी दिनमा हामीले चाहिँ जहाँ हाम्रो शाखा सञ्जालको पर्याप्तता भएको छैन, खास गरी क्षेत्र नम्बर के अरे प्रदेश नम्बर 2 मा हाम्रो दुईवटा मात्रै शाखा छ, ती ठाउँहरूमा हामी अन्य ठाउँहरूमा शाखा विस्तारको अभियान लिएर हामी अगाडि बढ्छौँ र यस्तै गरी हामी चाहिँ सातै प्रदेशमा हाम्रो चाहिँ शाखा विस्तार भइसकेको अवस्था छ। आगामी दिनमा जहाँ हाम्रो शाखा विस्तार भएको छ ती ठाउँबाट कनेक्सन गरेर कनेक्टिङ एरियाजहरू जहाँ चाहिँ हाम्रो चाहिँ व्यवसायका हिसाबले पनि हामीलाई महत्त्वपूर्ण हुन्छ, त्यहाँको जनताको हिसाबले पनि महत्त्वपूर्ण हुन्छ, ती ठाउँमा जाने गरी हामीले काम गरेका छौँ।
9 जना कर्मचारीबाट आफ्नो सेवा सुरु गरेको गरिमा विकास बैंकको हाल काठमाडौँमा 10वटा शाखासहित देशभर 91 शाखा र 49वटा एटिएम सञ्चालनमा आएका छन्। विक्रम सम्वत 2076 मङ्सिर 6 गतेसम्म बैंकले करिब 36 अर्ब निक्षेप सङ्कलन गरी 32 अर्ब कर्जा लगानी गरेको छ।
9 जनाबाट स्थापना भएको गरिमा विकास बैंक आज हामी आइपुग्दाखेरि हाम्रो 800 प्लस कर्मचारीहरू अहिले कार्यरत भइसक्नु भएको छ र हामी सुरुमा 3टा शाखाबाट स्थापना भएको थियौँ एकैपटक, त्यसपछि आज हामी 91वटा शाखाहरू हामीले सञ्चालन ल्याउन सफल भइसकेका छौँ र बिचमा केही ब्याङ्किङमा उतार चढावहरू देखिए, केही समस्याहरू देखिए, कतिपय विकास ब्याङ्कहरूमा संस्थागत सुशासनका कारणले पनि ब्याङ्क वित्तीय संस्थामाथि क्वेसन चिन्ह खडा भएको अवस्था पनि यो बिचमा हामीले भोग्यौँ। त्यति हुँदा पनि अब त्यही इन्डस्ट्रीमा रहँदा रहँदै पनि त्यो उतार चढावले गरिमा विकास ब्याङ्कलाई हामीले त्यति प्रत्यक्ष हामीले असर परेको हामीले अनुभूति गर्न पाएनौँ। यो हामीले यसलाई सुखद पक्षको रूपमा लिएका छौँ।
गरिमा विकास बैंकले स्थापनाको 12औं वर्ष पुरा गरी 13औं वर्षमा प्रवेश गरेको अवसरमा तडक भडक पूर्ण कार्यक्रमभन्दा सामाजिक उत्तरदायित्वलाई केन्द्रमा राख्दै केन्द्रीय कार्यालय लाजिमपाट, शाखा कार्यालयहरू स्याङ्जाको वालिङ, रूपन्देहीको बुटवल, म्याग्दीको बेनी, चितवनको नारायणगढ, झापाको बिर्तामोड र दमक, सुनसरीको धरान, सुर्खेतको वीरेन्द्रनगर, कैलालीको धनगढी र कञ्चनपुरको महेन्द्रनगरमा बृहत रक्तदान कार्यक्रम सम्पन्न गरेको छ।
13औं वर्ष प्रवेश गरेको पुनित अवसरमा हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विभिन्न 11वटा स्थानहरूमा हामीले रक्तदान कार्यक्रमको आयोजना गरेका छौँ। काठमाडौँको यो केन्द्रीय कार्यालय परिसरमा हामीले काठमाडौँ उपत्यका अन्तर्गत भक्तपुर, ललितपुर र काठमाडौँ जिल्लामा रहेका सम्पूर्ण शाखाका कर्मचारीहरू सहित गरिमा विकास बैंक लिमिटेडका अन्य शुभचिन्तकहरू सहितको चाहिँ उपस्थितिमा यो रक्तदान कार्यक्रमको आयोजना गरेका छौँ। र हामीले यो रक्तदान कार्यक्रमको माध्यमबाट मानिसको शरीरबाट स्वाभाविक रूपमा प्राकृतिक तरिकाबाट खेर जाने रगतले एउटा चाहिँ अर्को कुनै व्यक्तिको लागि चाहिँ जीवनदान दिन सक्छ भन्ने उद्देश्यले मुलुकभरि विभिन्न ठाउँमा रक्तदान कार्यक्रमका साथसाथै सामाजिक हितका अन्य क्षेत्रमा पनि हामीले विभिन्न कार्यक्रमहरू आजै आयोजना गरेका छौँ।
गरिमा विकास बैंक एक उच्चस्तरीय विकास बैंकको रूपमा बैंकिङ सेवाको माध्यमबाट राष्ट्रको आर्थिक विकास, ग्राहक वर्गहरूको बैंकिङ आवश्यकता, बचतकर्ताहरूको रकमको सुरक्षा र लगानीमा उच्चतम प्रतिफलको लागि सदा प्रयत्नशील रहँदै आएको छ। सेवाग्राहीलाई उत्कृष्ट वित्तीय सेवा सहज रूपमा दिने लक्ष्यका साथ देशभर आक्रामक उपस्थिति जनाउँदै बैंक अघि बढिरहेको छ।
हाम्रो चाहिँ सेवाग्राहीहरूको अटुट रूपमा रहेको जुन विश्वासलाई हामीले इमान्दार भएर र परिश्रमी भएर हाम्रा चाहिँ एउटा लगनशील कर्मचारीहरूको माध्यमबाट हामीले समाजमा सकारात्मक सन्देश जाने गरी कुनै पनि कुराहरूमा बेइमानी नगरिकन हामीले जे बोल्छौँ त्यही गरेका छौँ, जे गरेका छौँ त्यही बोल्छौँ, यही नै हाम्रो चाहिँ हो भन्ने मलाई लाग्दछ। र मैले यही कुरा आगामी दिनमा पनि हामी कुनै पनि न त सेवाग्राहीको सन्दर्भमा, न कर्मचारीको सन्दर्भमा, न सेयरधनीको सन्दर्भमा, जुनसुकै यसका स्टेक होल्डर्सहरूका बिचमा हामीले जे काम गर्छौँ भनेर हामीले कार्यक्रम तय गरेका छौँ, त्यही कार्यक्रम इमान्दार ढङ्गबाट काम गरेका छौँ र आगामी दिन पनि हाम्रो यसै गरी अगाडि बढ्ने गरी हाम्रो चाहिँ लक्ष्य निर्धारण गरेका छौँ।
विगतको दिनभन्दा गरिमा विकास बैंक दिन प्रतिदिन अझ सबल र सक्षम बन्दै गएको छ। यो अवस्थामा बैंकले ग्राहकहरूको मागलाई ध्यानमा राख्दै थप सेवा सुविधा बढाउँदै लैजाने योजना अघि बढाएको छ। वार्षिकोत्सवका अवसरमा बैंकले देशका 11 स्थानमा आयोजना गरेको रक्तदान कार्यक्रमबाट 500 युनिट भन्दा बढी रगत सङ्कलन भएको बैंकले जनाएको छ। विकास बैंकले सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न क्षेत्रमा सहयोग गर्दै आएको छ।